हामी चाहिँ अब राराको यात्रामा छौँ। बुटोलदेखि झन्डै यहाँ कोहलपुर हो यो ठाउँ। कोहलपुरमा हामी 235 किलोमिटर आइसकेपछि अब यता हामी 100 किलोमिटर, यहाँबाट झन्डै 88 किलोमिटर हामी अब यता सुर्खेततिर लाग्छौँ। सुर्खेतबाट हाम्रो यात्रा सुरु हुन्छ। यो सिधै जाने बाटो चाहिँ धनगढी, यता जाने चाहिँ नेपालगञ्ज। अब हामी सुर्खेतको यात्रा गर्छौँ।
सुर्खेत रोड बाबाई। यहाँ चटपटे खाने भाइरल बनाइदिनु स्पेसल।
सुर्खेत आइयो। अब सुर्खेतबाट हाम्रो यात्रा, अब हामी यहाँ गन्तव्यमा जाँदैछौँ। अब हामी रारा जाने बाटो यही हो। यो सुर्खेत बजार हो, यो बस पार्क हो सुर्खेतको। अब हामी यहाँ अटोमा चढेर अलिकति यो बजारतिर जाँदैछौँ। हामी यो गाडीको व्यवस्था गर्दैछौँ भोलिको लागि। यसो होइन, यहाँ बोल्दैछु म। यो चाहिँ हामी अटोमा अब यो सुर्खेत बजार हो। अगाडि यहाँ हामी अब बसको गाडीको टिकट यो लेखिसकेपछि अब हामी यो आज चाहिँ खासमा सुर्खेतमै बस्नुपर्ने भयो, गाडीहरूको सहजता भएन। अब भोलिको लागि हामी गाडी तयारी गर्दैछौँ। त्यो भएर आज हामी सुर्खेतमै बसेर भोलि चाहिँ सुर्खेतबाट रारा प्रस्थान गर्छौँ। आज हामी सुर्खेतको डुल्ने ठाउँहरू, घुम्ने ठाउँहरू घुमिन्छ है।
भोलि बिहानको 6 बजी हामी तयारी गर्छौँ।
हामी वीरेन्द्र चोकपछि सुर्खेतको एकदमै पपुलर सुर्खेतमा बुलबुले ताल भन्ने गीत सुनेका थियौँ नि, त्यो सुर्खेतको बुलबुले तालमा जाँदैछौँ। यहाँ एकदम आज शनिबार भएर नि होला क्राउड छ निकै। कस्तो छ, के छ, कहाँ जाँदैछौँ हामी?
एकदमै रमाइलो, नयाँ ठाउँमा आउँदाखेरि त्यो खालको एकदम भनौँ न क्युरियोसिटी कस्तो खालको छ भनेर लागिरहेको छ।
तुलसी।
रमाइलो लागेको छ।
बुलबुले ताल हामी हो।
पहिलोचोटि आएको सुर्खेतमा, खुसी लागेको छ नयाँ ठाउँमा।
ठिक छ, हेर्दैन। अरे सुर्खेतमा भयो। यो लाइन, यो बोटिङ गर्नेको लाइन, डुङ्गामा सैर गर्नेको लाइन, यो बुलबुले तालमा अब एकदम भिड रहेछ। हामी पनि खासमा बोटिङ गर्न भनेको यत्रो लामो लाइन रहेछ। यो लाइन क्रस गरेर चढ्ने सम्भावना अलिक कमै देखिया छ। यद्यपि हेरौँ एकछिनमा कस्तो हुन्छ माहौल। हामी यति बेला सुर्खेतको बुलबुले तालमा छौँ। बुलबुले तालमा अब हामी पनि यो डुङ्गामा बोटिङ गर्दैछौँ। एकदम स्पिड छ, स्पिडमा एकदम डर लागिरहेछ होइन। अनि यो स्पिड एकदमै तीव्र स्पिडमा छ, हामीलाई हल्का डर पनि लागिरहेछ अलिअलि। जे होस् अब हामी चाहिँ यहाँ बोटिङ गर्दैछौँ, हेरौँ है कस्तो हुँदैछ। अब हामी चाहिँ अहिले बुलबुले तालमा छौँ। तुलसी के भन्न छ?
कति रमाइलो लागिरहेछ, मजा आइरहेछ।
त्यही त नि, धेरै समय भयो एकदमै यो स्पिड है। लक्ष्मण कस्तो छ?
यो सुर्खेतको बुलबुले तालमा आएर पनि यो अनुभव गर्न पाइयो, नसोचेको अनुभव गर्न पाइयो। यो अब नसोचेको के थियो भने अहिले पछि हामी भनौँला होइन। आज आकाश देखियो, नसोचेको कुराहरू कहिलेकाहीँ हुन्छ। Thank you so much. भयो, म मेरोबाट बनाउँछु।
ल यति बेला बिहानको 6 बजिसकेको छ। अब हामी चाहिँ रारा यात्रामा छौँ। अहिले यो सुर्खेतको वीरेन्द्रनगरको मङ्गलसेन गढी चोकमा छौँ। अब यहाँबाट हाम्रो राराको यात्रा चाहिँ खासमा सुरु हुनेवाला छ। अब बिहानको 6 बजीबाट हामी अहिले जुम्ला हुँदै रारा मानमा हुँदै जाँदैछौँ। हामीलाई पनि थाहा छैन बाटो कता छ के छ, केही पनि थाहा छैन। अब कता कता हो सबै नयाँ यात्रा। यहाँ त अब यहाँसम्म त एकचोटि आइएको थियो, पहिला नै आइएको थियो। अब चाहिँ एकदम नयाँ यात्रा हुनेवाला छ। तुलसी कस्तो हुँदैछ हाम्रो यात्रा?
यात्रा एकदम रमाइलो हुँदैछ। अब कहिले पनि नआएको ठाउँमा आउन पाउँदा खुसी लागेको छ।
तिमी त गपक्कै एकदम चिसो जसरी लाग्छौ।
अब हल्का हल्का जाडो पनि बढ्न लागेको जस्तो छ। अहिलेदेखि सावधानी अप्नाउँदैछु।
म चाहिँ मौसमलाई हो,
अब हल्का चिसोमा जाँदैछौँ होइन, अहिलेदेखि सावधानी अप्नाउनु चाहिँ आफ्नो स्वास्थ्यको सुरक्षा हुन्छ भनौँ।
म चाहिँ मौसमलाई च्यालेन्ज दिँदैछु। पातलो टी सर्ट उसमा हिँड्दैछु, हेरौँ अब कस्तो हुन्छ। यता हेर्नु।
तपाईँ जानुहोस्। टाढामा यो लिएर बोल्नु भयो नि हुन्छ, यसबाट साउन्ड बल्ल ठ्याक्क आउँछ कि तपाईँको।
ठिकै छ।
काट्नु मिल्छ
यसमा सर खाना मासुमा 350, सादा खाना 250, दही खाना 300।
हजुर। त्यही त, मिठो खाना खुवाउनु भयो।
हजुर, धन्यवाद।
अरू यहाँको स्पेसल के बनाउनुहुन्छ खाना तपाईँहरूले?
अब यहाँको स्पेसलमा अब सबै लोकल तरकारीहरू हुन्छ, काउलीहरू पनि यहाँ गाउँमै उत्पादन भएको। अब आलु पनि।
खाना त मिठो, तर बस्न कन्जस्टेड अलिक टेबल सेबल अलिक ठ्याक्कै गाउँमा जस्तो।
टेबलको लागि अब यसो मिस्त्रीहरू आउँदैछन्, अब गर्दैछु, अलिकति समय लाग्छ।
यहाँबाट हामी त रारा हिँडेको कति टाइममा पुगिन्छ?
हजुर सर। अब त्यति ठ्याक्क राराको लागि अब हाम्रो गुरुजीहरूलाई थाहा होला कति लाग्छ। त्यहाँबाट कति लाग्छ भूपेन्द्र रारा पुग्ने?
कति घन्टा लाग्छ?
समथिङ 12 घन्टा जति लाग्ला यहाँदेखि।
दुईटा कुन खाना सर?
हजुर, 12 घन्टा समथिङ यहाँसम्म लाग्छ। अब यहाँदेखि तपाईँहरू आज साँझ नाकमा गएर बस्नुहुन्छ आज राति।
टाढा रहेछ हामीलाई चाहिँ। हजुर कहाँ जानु?
त्यो माथि डाँडामा जाँदा 1 घन्टा लाग्छ।
1 घन्टा लाग्छ। ऊ त्यहाँ माथि देखेको एनसेलको टावर हो कि के हो?
हजुर, त्यहाँदेखि तपाईँको त्यही बाटो भएर जुम्ला जाने हो कि।
डाँडाहरू त पुरै खुइला खुइला रहेछन् नि है उता
त्यहाँ माथि पछि पछि सायद तपाईँको हिउँ पर्छ त्यहाँ माथि, त्यो माथि डाँडाहरूमा चाहिँ।
माथि। ए यता मुस्ताङतिर जाने जस्तै जस्तै लाग्यो।
हजुर,
मुस्ताङमा पनि पुरै यस्तै नाङ्गो डाँडाहरू, केही पलाक घाँसहरू त्यस्तो देखिन्न कि, सेम त्यस्तै रहेछ। दैनिक कति गाडी गुड्छन् यो सडकमा, तपाईँलाई केही त्यस्तो जानकारी छ?
के भन्नु सर?
दैनिक कति जति सवारी साधन
दैनिक तपाईँको यहाँ धेरै नै पुग्छ सर साधनहरू त, लगभग तपाईँको 50-60वटा गाडी त्यस्तै हाइसुर आउँछ होला।
है? कस्तो ठुलो चट्टानै चट्टानको पहाड रहेछ यहाँ। माथि देखिएको मानमा बजार। हामी हिँड्दै हिँड्दै जाँदाखेरि यहाँ बहिनी भेट्नुभयो।
के भन्नु?
बहिनी हजुरको शुभ नाम?
मेरो नाम चाहिँ सुमी न्यौपाने।
घर कहाँ?
मेरो घर चाहिँ यतै मानमा बजार कालीकोट।
ए हजुर, कतिमा पढ्नुहुन्छ?
म चाहिँ अहिले स्टाफ नर्स थर्ड इयर भ्याइएर रिजल्ट आउन चाहिँ कुरेर बसेको।
कहाँ पढ्नु भएको नि?
म पोखरा।
पोखरा हो। ए हामी पनि काठमाडौँबाट घुम्दै आएको, अनि यहाँ आउँदा एकदमै फरक लाग्यो, राम्रो लाग्यो हेर्दाखेरि, त्यही भएर तपाईँलाई बोलेको। यहाँ के छ विशेष यहाँ घुम्न कालीकोटको भनिदिनुहोस् न।
कालीकोट चाहिँ विशेष भन्नुपर्दा चाहिँ कालीकोटमा चाहिँ खासै त्यस्तो केही नै छैन।
हजुर
अनि कालीकोटमा चाहिँ यस्तै डाँडा पाखाहरू, धान उत्पादन, मकै, अरूहरू आलुहरू धेरै नै हुन्छ। यो चाहिँ कालीकोट चाहिँ के को लागि प्रसिद्ध छ भन्दाखेरि चाहिँ यताबाट चाहिँ बाटो जान्छ नि त जुम्ला अनि राराताल, मुगु सबै यहीँबाट जान्छ।
हजुर, रारासम्म जा। हजुर।
कालीकोटमा चाहिँ खस भाषा बोलिन्छ। जुन चाहिँ
अनि हामी रारा हिँडेको, यहाँबाट रारा जान कति टाइम लाग्छ?
म त गएको छैन है, तर सुनेको एक दिन चाहिँ लाग्छ।
यहीँको मान्छे यहाँको मान्छे पनि जानुभएको छैन?
अब जागिर खाएर पैसा कमाएर आफै जान्छ।
पैसा कमाएर जाने? ए हस् हस्, thank you.
Thank you.
यसरी हो, तपाईँको फ्यामिलीको गाडी आएछ, पाण्डे परिवार।
यसलाई चिन्दिनँ।
चिन्नुहुन्न? काठमाडौँ कहिले जाने अब?
2-3 घन्टा।
कहिले जाने?
अब काठमाडौँ चाहिँ अब थर्ड इयरको रिजल्ट आएको नै, रिजल्ट आयो भने चाहिँ अब लाइसेन्सको इक्जाम दिन जानु पर्ला।
आएको नै?
पढिरहेको छ मैले।
प्योर प्योर आउने रहेछ उहाँलाई।
आउँछ। मेरो घर यतै हो, म यता बच्चैबाट यतै बसेको हो। पहिलोचोटि पोखरा गएकै हो।
मैले त झन् बेचिदिन्छु तर।
पोखरा 3 वर्ष होस्टेलमा बसेँ।
ए पोखरा कुनमा पढ्नु भएको?
अनि Pokhara Fistel nursing campus.
ए, अनि यहाँ कहिले आउनु भएको नि?
म आएको चाहिँ एक महिना जति भइगयो। जानु मन लागेको नै, अब जाने दिन आउन लागेको।
यहीँ बस्न मन लागेको हजुरलाई?
घर यतै बस्न मन लागेको छ। अब जाने दिन आउन लागेको, त्यही भएर साथीहरूसँग घुम्न आएकी थिएँ। छिया उता पर डाँडामा छ यहीको घर, मेरो घर यहाँ बजार हो, उतैको घर पनि बजार हो।
पर्मिलाको कहाँ हो?
मेरो ताडी।
ताडी?
उता यो उता यहाँबाट जाने बित्तिकै एउटा बजार आउँदछ, त्यहीँ यहीको घर। हामी उता बजारबाट चाहिँ म त्यहीँ पढ्न जाँदथेँ, 10 कक्षासम्म चाहिँ त्यहीँ पढ्न गएँ। त्यसपछि हात्या भाइ मेरो बेस्ट फ्रेन्ड हो यो।
खात्या? के हो खात्या भनेको?
साथी।
ए खात्या भन्छ।
हात्या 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 हात्या।
हामी चाहिँ यति बेला राति राति हिँडेर बिहान 3:30 बजे हिँडेका थियौँ हामी यो सिजाबाट, जुम्लाको सिजाबाट। अहिले हामी ताल्चा विमानस्थलमा आइपुगेका छौँ। बुवा, यो ठाउँलाई के भन्छ?
यो ताल्चा।
ताल्चा हो। कति छ यहाँबाट रारा जान?
यहाँबाट रारा 2 घन्टा जति लाग्छ।
2 घन्टा पैदल।
पैदल? पैदल 2 घन्टा।
अनि गाडी जान्छ कि नै?
गाडी जान्छ।
जान्छ।
हुन्छ।
अनि यहाँबाट फर्किनको लागि प्लेनको टिकटहरू पाउँछ कि के छ?
पाउँछ।
पाउँछ? ए, तपाईँ कहाँ पुग्ने?
हामी गुमगढी।
गमगढी हो। गमगढी कता हो?
गुमगढी यो तल बजार।
कता यता तल? कति टाइम लाग्छ गमगढीलाई?
यहाँ पनि हामी पनि 2 घन्टा जति लाग्ला। बुढो मान्छे
हिँड्दै जाने हो?
गाडीको
के घर यतै हो?
घर पिना चौखी नै पिना।
जुम्ला? गम यहीँ पिना भनेको मुगु नै हो? ए, ल, के लाउनु हिँड्नुभएको?
म भोलि बच्चाहरू तलतिर जाने छन्।
ए,
ब्याङ्कमा पैसा निकालेर यो गाडीको टिकट गरेर जाउँला भने हो। यो गाडी के गर्छ
ल। अनि यहाँ जुम्लामा उहाँसँग भेट भए जस्तो लाग्थ्यो। यहाँ त सिजा के अरे यता राराबाट मुगुको यो ठाउँबाट चढ्नु भएको रहेछ। यता हाम्रो साथीहरू फोटोहरू खिचिरहनु भएको छ, फोटो भिडियोहरू गफ भइरहेछ।
हेर्दै हुन्छ कस्तो छ रारा लाग्छ भने चाहिँ म चाहिँ राम्रो छ रारा। अन्त हामी रारा पुगिसकेका त छैनौँ, यो तालचामा छौँ अहिले। सो राम्रो छ, आउनुहोस्। यहाँ आउने बित्तिकै मुड फ्रेस हुँदो रहेछ। भयो हामी
यस्तो छ यहाँ गफ गफ। हामी बिहानमा आएको छौँ, अझै यो भर्खर घाम उदाइरहेको छ यता देख्नुहुन्छ। अब हामी यहाँबाट ताल्चा विमानमा जान्छौँ, ताल्चा विमान एयरपोर्ट विमानस्थलमा। त्यहाँ गएर भोलिको लागि हामीले फ्लाइट पाइयो भने हामीलाई अलिकति सहज हुन्थ्यो कि भन्ने छ, किनभने हिँड्दा हामी एकदमै थकेला। कहाँ पुग्ने हजुरहरू? कहाँ भन्नु हो? झ्यालीसम्म हो? उहाँहरू बोल्नै खोज्नु भएन। झ्यालीसम्म रहेछ। यहाँ बाटो बन्द छ लेखेको छ, तर हामी सोधेर भए पनि जान्छौँ परसम्म। हामी ताल्चा विमानबाट हामी यता फेरि रारातिर जाँदैछौँ। त्यहाँ हामी टिकटको लागि भोलि फर्किनको लागि टिकटको लागि गएको थियौँ। टिकट कन्फर्म भयो लगभग लगभग। भोलि बिहान हामीलाई आउन बोलाउनु भएको छ उता जानको लागि। अब यहाँबाट चाहिँ हामी एउटा यो गाडी लिएर अब हामी माथि जान रारा हाम्रो जुन अहिलेसम्मको प्रतीक्षाको घडी अब सकिँदै सकिँदैछ, केही बेरमा अब नजिकै छौँ। यहाँ एउटा गेट रहेछ है, welcome रारा राष्ट्रिय निकुञ्जमा हार्दिक स्वागत छ भनेको छ, सानो अक्षरमा लेखेको छ यहाँ। यो गेटबाट अब हामी राराको लागि प्रवेश गरिसक्यौँ। कस्तो छ? हाम्रो सरलाई पनि सोध्छु मैले अलिअलि। अनि तपाईँले यो रारामा गाडी चलाइरहनु गर्नुहुँदो रहेछ, अनि कस्तो छ सर, तपाईँ कति पर्यटकहरू लानुहुन्छ दिनमा, कस्तो के अलिकति अनुभव बताइदिनुहोस् न।
पर्यटक त अब आइरहेको हुन्छ नेपालदेखि, अब यति त अब हामीले लग्ने नै हो।
हजुर।
जस्तो अब फेरि गाडी भनेको रारा नै चल्छ धेरै जसो।
ए, रारा मात्रै चल्छ यो गाडी? हजुर।
यतैतिर।
अनि रारामा जस्तो आउनको लागि हामीलाई त्यो बाटोहरू अलि एकदमै गाह्रो लाग्यो है, टाढा पनि टाढा रहेछ, सुर्खेतबाट एकै दिनमा पनि आउन नसकिने रहेछ। अनि
जिपमा होइन, जिपमा भयो भने त हजुरहरू बिहान 4 बजे हिँड्यो भने बेलुका पुग्नुहुन्छ यता।
ए, जिपमा भयो भने आइन्छ?
ठुलो गाडीमा त पुग्न सकिँदैन, बाटोको कारणले पनि पुग्दैन।
हजुर। ओके, भने उहाँले अब बाटोको कारणले सानो गाडीमा चाहिँ आउन सकिन्छ भन्नुभएको छ। अब हामी ठुलो सानो गाडी सबै खालका सवारी साधनहरू प्रयोग गरेर यहाँसम्म आइयो।
यहाँबाट हेर्दाखेरि एकदमै राम्रो सिनारी देखिरहेको छ। अब रारा हामी केही बेरमै रारा पुग्छौँ र तपाईँहरूलाई पनि हामी यो राराको आउन नसक्नेहरूलाई मैले सुरुबाटै भनेको छु, रारा कसरी आइन्छ, कति पैसामा रारा पुगिन्छ काठमाडौँदेखि बुटोलदेखि, त्यो सबै जानकारी भिडियोको अन्तिमसम्म हेर्नुभयो भने मैले पक्कै जानकारी दिनेछु। रारा आउन चाहेर पनि अनि बाटो थाहा नभएकोहरू कति खर्च, बजेट कति इस्टिमेट तयार गर्नु पर्ला, त्यो सबै भिडियोको अन्तिमसम्ममा मैले तपाईँलाई जानकारी।
हाम्रो सर चाहिँ टक्क लगाएर स्याउ बोकेर आउनु भएको छ। स्याउ हो कि हो यो? स्याउ भने होइन, पानीमा स्याउ हालेर ल्याउने, पानी सरले हाल्ने हाल्ने ल्याउनु भएको। के ल्याउनु भएको यो?
गोल्डन स्याउ अरे।
गोल्डन स्याउ यहीँ फलेको?
यहीँ फलेको।
खै
गोल्डन स्याउ पानीमा यस्तो चोबे।
आम्मा मिठो छ,
एकदम मिठो, फरक छ, मिठो।
3 पिस मात्रै ल्याएको।
स्याउ पनि हो।
आछु
ल
ल खाऊँ त।
यम्मी
अब यता
मिठो रहेछ। अब हामी माथि जान्छौँ। यहाँबाट 15-20 मिनट जति लाग्छ। यो सल्लेरी छ, यहाँसम्म स्कर्पियो गाडी बाइक जे छ नि तपाईँको सवारी साधन यहाँसम्म मात्रै आउनु रहेछ र घोडामा पनि चढ्न मिल्ने रहेछ। हामी अलि माथि गएर घोडा चढ्छौँ। अहिले यसो हिँड्न मन लागिरहेछ, अब अलिकति माथिसम्म हिँड्दै स्याउ खाँदै गर्छौँ है हामी। यो कसले खाने त स्याउ? ए रहेन, पानी मात्रै।
स्याउ छ यो ल।
फाइनल्ली अब हामी चाहिँ अब हिँड्दैछौँ। घोडाले मान्दैन त हिँड्न, किन मान्दैन? ए हिँड्न मान्दैन। अब सल्लेरीबाट हामी मुगुसम्म जाँदैछौँ। ओ ओ ओ हामी जाँदैछौँ। राम्रो नि त्यो अघि। सल्लेरीबाट माथि पुर्याएको कति लिनुहुन्छ?
600 रुपियाँ सर।
600 हो?
हजुर।
फर्किँदा पनि त्यही 600 हो कि
आउन जान गरेर अपडाउन गरेर 1200।
1200?
हजुर।
ए अनि यो घोडाहरू जस्तो कसो हुन्छ, जस्तो तपाईँको पर्सनल हो कि यो समिति छ कि के छ घोडाको?
यो घोडा त आफ्नै पर्सनल हो सर।
हजुर
अनि यो यहाँ निकुञ्जमा चलेको बापत अनि हामीले ट्याक्स काट्नुपर्छ समितिद्वारा।
हजुर। ए त्यस्तो हुन्छ है। अनि घोडाहरूलाई दानासाना खुवाउने क्यार्ने तपाईँहरूकै हुन्छ होइन?
सबै आफ्नै घरको दाना नपुगेपछि किनेर।
हजुर। अनि समितिले के हेर्छ त तपाईँहरूलाई, केमा सहुलियत दिएछ?
समितिले अहिलेसम्म यो बाटो चाहिँ नराम्रो भएपछि बनाउने, खाल्डाखुल्डी भएपछि
हजुर। बाबु टाढा नलैजाऊ, फेरि बढी क्याप्चर नगर्ला, हातले नछेक है।
अनि बाटो बनाउने, अलिअलि चोटपट लागेर उपचार गर्ने, त्यही हो अहिले।
हजुर। ए हजुर। अनि 3 वर्ष भएछ घोडा चला, कस्तो छ कमाइ?
कमाइ मान्छे आएपछि ठिकै हुन्छ सर, योचोटि भएन सर।
भएन है?
हजुर आएन योचोटि।
मान्छेहरू आएनन्? ए अनि मान्छेहरू आयो भने त राम्रै हुन्छ होला नि कमाइ।
हुन्छ हजुर। दिनमा मान्छे आएपछि 1500देखि 2000सम्म, 1000-1200सम्म हुन्छ सर।
एकजनालाई?
हजुर, एकजनालाई।
टोटल घोडा कतिवटा छ यहाँ?
टोटल घोडा होला नि सर यहाँ 150 जति होला नि।
150 छन् है।
हजुर अनि
घोडा पनि रहेछन् नि धेरै नै। म पहिलोपटक मुस्ताङ जाँदाखेरि एउटा घोडा चढेको, त्यहाँ त घोडा एकदमै थोरै भएर पालो पर्खिरहनु पर्ने, यहाँ झ्याप्पै पाइयो कि उति बेलै पाइयो।
हजुर। ए
अनि तपाईँहरू चाहिँ घोडामा हिँड्नुहुन्न? हामीलाई घोडा चढाउनुहुन्छ, यस्तो सुविधा दिनुहुन्छ, आफूहरू चढ्नुहुन्न?
होइन सर, अब हामीले अब बाहिरबाट आउने पर्यटकहरूलाई अब सुविधा होस् भनेर हजुरहरूलाई यो सुविधा हामीलाई दुई चार पैसा पनि आर्थिक हुन्छ, हजुरहरूलाई सुविधा पनि हुन्छ भनेर यो हामीले गरेको सर।
हजुर हजुर। तपाईँहरू यही मुगुकै स्थानीय हुनुहुन्छ कि बाहिरको?
हजुर हजुर होइन, यहाँ मुगुकै सर।
मुगुकै हो है।
हजुर।
ए अनि तपाईँहरूको बुवाहरूले पनि यस्तै घोडा हुनुहुन्थ्यो, चलाउनुहुन्थ्यो, गर्नुहुन्थेन खेतीपाती है?
नै सर, गर्नु भएन सर, खेतीपाती। हजुर
पहिला पहिला अब रारा आउने मान्छे कम हुनुहुन्थ्यो होला।
चर्चित थिएन नि रारा सर पहिला,
ए अनि यो कस्तो निलो आकाश देखिएको कि
त्यस्तै नै ताल देखिन्छ सर, त्यस्तै छ।
ताल पनि त्यस्तै छ। हामी यो पहिलोचोटि अब जस्तो तपाईँ आन्तरिक पर्यटकहरू आउनेहरूलाई के भन्नुहुन्छ कि रारा कस्तो छ अलिकति बताइदिनुहोस् न। अब हामीले पनि अहिलेसम्म देखेका छैनौँ होइन, रारामा खास के छ त्यस्तो हेर्न पर्ने, हेर्न लायक?
अब रारामा अब यो नेपालको सबैभन्दा ठुलो ताल पनि रारै हो सर।
हजुर।
फाइनली रारा ताल आइयो। रारा ताल यस्तो राम्रो रहेछ, माथि निलो आकाश, निलो गगन, तल यस्तो नि सफा पानी छ। र रारा पानी रारा यो यस यस्तो छ।
ओके हरि सर, हामी रारा आइसक्यौँ।
हजुर हजुर, रारा
फोटोसोटो खिच्ने कार्यक्रम भयो। अब हामी के गर्छौँ हरि सर?
अब हामी घोडाबाट सवार गरेर यहाँसम्म आइयो।
हजुर
अब यहाँ आइसकेपछि अब भनेको हामी बोटिङ गर्छौँ। यहाँबाट पारी बोटिङमा जान्छौँ। बोटिङ गर्दै त्यसपछि अब हामी खाना पनि खाएको छैनौँ, खासमा खाना खान्छौँ। हामीले यो बिहानैदेखिबाट हामी आदेखिबाट राराको फलोअप गरिरहेछौँ, कसरी जाने के गर्ने भन्ने विषयमा सबै कुरा जानकारी दिइरहेछौँ। अब चाहिँ हामी बोटिङतर्फ जाँदैछौँ। जाउँ बोटिङमा। हाम्रो यहाँ बोटिङ, हाम्रो साथी यहाँ रेडी भइसक्नु भएको छ।
ओके,
अब बोटिङमा जान्छौँ। सोध्नु न।
हाम्रो सर उता रेडी हुँदै हुनुहुन्छ हामीलाई बोटिङको लागि।
ज्याकेट लगाउनु, ज्याकेट लाउने हो? ए ल, ज्याकेट लगाएर हामी कहाँसम्म जान्छौँ सर? यो हो हाम्रो।
हो यही होला,
ल ल ठिक छ।
कन्टिन्यू है।
अनि तपाईँलाई साइज कस्तो चाहिन्छ लक्ष्मण?
ठिकै ठिकै, जे जस्तो धेरै सानो हुन्छ, धेरै सानो हुन्छ।
यो दिउँ, मैले लेख्छु, यो मैले लगाउँछु।
ल म अलिक मोटै छु नि त, हाम्रो सरले यता मिलाउँदा हुन्छ।
ज्याकेट
सर त्यो के गर्ने त्यसलाई लाउँ कि के गर्नु त्यो ब्याग के अरे ज्याकेट लाउँदा ठिक हुन्छ, तर पर्दैन किनभने यो लाइन छ।
कुन चाहिँ ज्याकेट त लगाउँ है? यो
ज्याकेट चिसो हुन्छ कि है? चिसो चिसो आइरहेको छ।
थोरै काट्नु न, रोक्नु न अलिकति, त्यसै त कहाँ हुन्छ त। बस बस। ए हो हो, रारा साँच्चीकै मनमोहक छ।
ठिक छ नि होइन? म जानु पाइन्छ बाबु। ए
ठिकै छ। ब्याग तल राख न।
ओके, हामी ल यता हामी तालमा बसिसक्यौँ, तालमा होइन बोटमा बसिसक्यौँ, तर तालमा बस्नुलाई सर यताबाट हान्नुभयो।
बोटमा बस्यो।
ओके ल हामी गयौँ है त। ल सर कस्तो हो यो, कस्तो भइरहेछ कि यो बोटिङ गर्दाखेरि चाहिँ? तपाईँ त आज घोडा पनि चढ्नुभयो होइन? ल ठिक छ, तपाईँको बोटिङ राम्रो लाग्यो मलाई। ओहो गहिरो त निकै छ त नि।
कति कति मिटर छ दाइ यो गहिरो? 169 मिटर गहिरो छ रारा ताल। अब
ओके हजुर सर, अब तपाईँले जस्तो तपाईँले सुन्नुभएको रारा आज देख्न पाइयो, यो महसुस फिल रमाइलो नरमाइलो अलिकति सुनाइदिनु न, सुन्नुभएको र देख्नुभएको।
हजुर, हो हो, एन्टिलाइट परेको छ क्या लक्ष्मण? हो, राम्रो आएको छ।
ठिक छ ठिक छ, केही छैन।
अनि खासमा रारा हामीले बच्चैबाट किताबमा पढेको रारा होइन, रारा नेपालकै सबैभन्दा ठुलो र प्रसिद्ध ताल हो रारा ताल।
हजुर
अनि यहाँ राराको पानी हेर्नुहोस् न कति निलो छ, कति स्वच्छ छ होइन। त्यो भएर पनि रारा मलाई लाग्छ कि हरेक नेपालीको एकचोटि रारा आउने सपना चाहिँ हुन्छ होला। कतिलाई मिल्छ मिल्दैन त्यो आफ्नो ठाउँमा छ। र राराको प्रसिद्धि अलिकति फरक छ। मैले पढेअनुसार अलिअलि बुझेअनुसार 2020 सालमा यसलाई खासमा पहिले महेन्द्र तालको रूपमा पनि चिनिन्थ्यो। त्यसपछि पछि राजा महेन्द्रले 2020 सालमा यसलाई स्वर्गकी अप्सरा भनेर नाम दिएपछि झन बढी राराको चर्चा चुलियो होइन। अब रारा हरेक जसो खासमा मैले अलिकति यहाँ अब वर्षौँसम्म दाइहरूले यसरी यो राराको यात्रा गराउनु भएको छ, उहाँहरूलाई पनि धेरै नलेज छ यो विषयमा। अलिकति भनिदिनुहुन्छ यो सिजन चाहिँ कुन कुन सिजन हो रारा घुम्न आउने?
रारा घुम्न आउने सिजन त हजुर अनि चैत वैशाख र अनि असोज कार्तिक मङ्सिरको आधा आधा महिनासम्म भनौँ।
हजुर हजुर, पहिलो आधा आधा ए, अनि रारामा कहाँ कहाँबाट विदेशीहरू खासै देख्दैन नि हामीले?
विदेशीहरू चाहिँ अहिले चाहिँ कमै छन्।
हजुर
विदेशीहरू आउँछन्, अब टेकिनमा आउँछन् अनि घुम्छन् जान्छन्।
हजुर, हामीलाई चाहिँ यो बाटो अलिकति असहज भयो, तर बाटोको असहजता भइसके पनि भए पनि रारा आइसकेपछि त्यो बाटोको अप्ठ्यारो, बाटोको जुन कठिनाइहरू थियो राराले साँच्चीकै भुलाएको महसुस पनि भयो, एकदमै रमाइलो लाग्यो। अब मैले के भन्न चाहन्छु भने जति पनि देश तथा विदेशबाट हाम्रो भिडियो हेर्नु भएको छ उहाँहरूलाई एकचोटि रारा घुम्नको लागि पनि अनुरोध गर्छु। अनि हामीले जो हाम्रो देशमा पहिला मैले के भन्छु भन्दा पहिला देश घुमाउँ अनि त्यसपछि मात्रै विदेश भन्छु कि मैले धेरै साथीहरूलाई देशमा आफ्नो देशको पर्यटनलाई प्रवर्धन गर्नको लागि रारा जस्तो ठाउँ एकचोटि
आउनु होला देशबाट, अनि बल्ल पर्यटनको प्रवर्धन पनि हुन्छ भन्ने मैले बुझेको छु। अनि तपाईँले कति वर्ष भयो यसरी रारामा डुङ्गा चलाएको, यो बोट चलाएको?
मेरो भयो 6 वर्ष भइसक्यो।
6 वर्ष भयो। त्योभन्दा पहिला के गर्नुहुन्थ्यो?
त्यहाँभन्दा पहिला मैले घरमै खेतीपाती।
ए है, अनि कस्तो कमाइ हुन्छ?
अब कमाइ त हजुर अब सिजनमा ठिकै हुन्छ, अफ सिजनमा त कमाइ हुन्न। आउने अब ड्युटी गर्ने, भात खाने, जाने, एक दुई चारजना आयो भने यसो घुमाइदिने, यसो वरिपरि गराउने, त्यस्तै
हस् हस् हस्। फाइनली अब हामी रारा घुमिसकेपछि अब हामी फर्किँदैछौँ। अनि यहाँ फर्किँदै गर्दाखेरि हामीले बिचमा फोटोहरू राख्दाखेरि फोटोको कमेन्टहरूमा पर्सनल्ली फोन गरेर पनि रारा जाने कसरी, कति खर्च लाग्छ, कहाँ बस्ने, कस्तो छ भनेर धेरै जिज्ञासा गर्नुभएको थियो। त्यसको उत्तर दिनको लागि हामीले आज एउटा भिडियो, सानो भिडियो बनाएको छौँ। यो भिडियो हेर्नुभयो भने रारा कसरी जाने, कहाँ बस्ने, कति लागत लाग्छ भन्ने कुराको यथेष्ट जानकारी पाउनुहुन्छ। मैले सुरुबाट काठमाडौँबाट स्थलमार्ग प्रयोग गरेर पब्लिक बस चढेर आउनको लागि रारा आउन कति खर्च लाग्छ, कहाँ बस्ने भन्ने बारेमा भन्छु। सबैभन्दा पहिला त हामी काठमाडौँबाट रारा आउनको लागि सुर्खेतमा बस मार्फत आउन सकिन्छ। बसबाट आउँदाखेरि हामीले यहाँ एउटा सानो सर्ट पनि लेखेका छौँ, किनकि हामी आफैले यो बेहोरेको खर्च अथवा एकदम नर्मल खर्च प्रति व्यक्ति है, एकजना व्यक्तिको हिसाबमा हामीले यो भिडियो तयार गराएको छौँ। एकजना व्यक्तिले कति खर्च, एकदम औसत सामान्य खर्च गरेर त्यो एउटा भिडियो बनाउँछौँ। व्यक्तिले धेरै खर्च गर्ने, सपिङ गर्ने, अरू गर्ने भने त्यो आफूमा भर पर्ने कुरा हो। यो निटेड बेसिक खर्च हो है। यो काठमाडौँदेखि सुर्खेत आउनको लागि 2600 बसको भाडा छ र त्यो दिन आएर सुर्खेतमै बस्नुपर्ने हुन्छ, किनकि त्यहाँबाट यता आउन सकिँदैन। होटेल नर्मल र खाना नर्मल एउटा रुम र एकजना व्यक्ति बस्न र खाना गर्दाखेरि 1500 खर्च। त्यसपछि सुर्खेतदेखि मुगु ताल्चासम्म आउनको लागि खर्च। त्यो सुर्खेतदेखि ताल्चा एकै दिनमा आउन सकिँदैन, त्यही भएर बिचमा नागमा भन्ने ठाउँ छ, त्यहाँ बास बस्नुपर्छ पब्लिक गाडीमा, त्यहाँबाट यता आउन सक्दैन, त्यहाँ आउँदैन रात पर्ने हुन्छ। अब त्यहाँदेखि यहाँ आउनको भाडा भनेको 4000 छ, बिचमा बास बस्नुपर्छ, बास बस्दाखेरि 1500 त्यहाँ खर्च हुन्छ। सामान्य होटल पनि त्यस्तो छैन, एउटा बास बस्ने वासस्थान टाइपको हुन्छ, त्यहाँ खाना खाने बस्ने गर्दा त्यहाँ 1500 र भाडा 4000 खर्च हुन्छ। त्यसपछि सुर्खेतदेखि नागमा, त्यसपछि ताल्चा आइन्छ, बिहान त्यो बसमा ताल्चा आयो, ताल्चाबाट ताल्चा यो ठाउँ जुन एयरपोर्ट भएको ठाउँ, त्यहाँबाट सल्लेरी भन्ने माथि छ, त्यो खासमा गाडी पाइँदैन, यहाँ नर्मल गइरहने गाडी पाउँदैन, त्यो भएर गाडी नै लिएर जानुपर्ने हुन्छ। त्यसको लागि 500 रुपियाँ, एकजनाको 500 लेख्ने रहेछ, 7 किलोमिटर छ, त्यसको 500 रुपियाँ लेख्छ। अनि त्यसपछि सल्लेरीबाट रारा लेक पुग्न पनि फेरि उकालो, हिँडेर जान 1 घन्टा जति लाग्छ, 1 घन्टा प्लस लाग्छ, फेरि ठाडो उकालो छ, त्यहाँ घोडाहरू टन्नै हुन्छ, घोडाबाटै जाउँ भन्ने मन लाग्छ। त्यो घोडाबाट सल्लेरी लेकसम्म रारा लेकसम्म पुग्नको लागि 600 रुपियाँ लाग्छ, हिँडेर गयो भने 1 घन्टा लाग्ने भयो। अनि रारा ताल्चा घुमेर फेरि रिटर्न हुन पऱ्यो होइन, त्यहाँबाट घोडामा आउनुहुन्छ भने फेरि 600 लाग्छ, त्यसपछि ताल्चाबाट ताल्चासम्म आउनको लागि फेरि 500 लाग्छ, खान पऱ्यो बस्नु पऱ्यो गर्दाखेरि त्यो नर्मल सरदर एकजनाले 3000 खर्च गरेको हुन्छ। यसरी गर्दाखेरि 13,200 रुपियाँ खर्च आयो पर व्यक्ति। र यो यहाँ आउँदा मात्रै अब यति नै खर्च गरेर फेरि हामी हाम्रो वासस्थानमा अथवा जहाँ गन्तव्यमा पुग्नुपर्छ गर्दा त्यो हिसाबले सरदर 26,400 हामीले निकाल्यौँ। यसको अब नर्मल्ली 30,000 त यताउता अलि बढी खर्च यताउता गऱ्यो भने 30,000 मोटामोटी खर्च चाहिँ त्यो लाग्ने देखियो स्थल मार्ग प्रयोग गरेर आउँदा। तर आफ्नो प्राइभेट गाडी छ, ग्रुप छ, त्यसमा फरक पर्ने भयो। अब कोही बाई एयर आउन खोज्नुहुन्छ भने काठमाडौँदेखि नेपालगञ्जसम्मको 6600 भाडा छ, 6600 7000। अनि त्यसपछि नेपालगञ्जदेखि ताल्चा एयरपोर्ट आउनको लागि 7500 भाडा छ। यसरी यहाँ आउन सकिन्छ। अब यहाँबाट घुमेर फिरेर फेरि त्यसरी जानुभयो भने पनि त्यो अब तपाईँलाई खर्च बताइसकेँ, यही नै हो। र बाटोको विषयमा कुरा गर्नुहुन्छ भने बाटो एकदमै साँघुरो छ होइन, ठुला गाडीहरू क्रस गर्न अथवा सानो गाडी पनि क्रस गर्न नसक्ने अवस्था छ धेरै ठाउँमा। अनि धुलोहरू पनि त्यस्तै छ। अनि एकै रातमा हामी सोचेको ठाउँमा आउन सक्दैनौँ, बाटो गाडी क्रस गर्न सकेन भने घन्टौँसम्म जाममा बस्नुपर्ने छ। यस्ता किसिमले गर्दाखेरि केही अप्ठ्याराहरू छन्। रारा पुगिसकेपछि पनि एकदम इन्जोय छ, रमाइलो छ। यस्तै छ साथीहरू, तपाईँहरू पनि रारा आउनुभयो भने, यो भिडियो हेरेर आउनुभयो भने पनि एकदम सहज हुन्छ। बाटो पनि मैले बताएँ, सुर्खेतबाट नागमा भन्ने छ, नागमा भन्ने ठाउँमा आइन्छ हामी, जुम्लाको नागमा, त्यहाँ बास बसेर अर्को दिन हामी ताल्चासम्म आइन्छ। ताल्चाबाट 7 किलोमिटर छ, हिँडेर जानुहुन्छ भने 2 घन्टा 3 घन्टा जति लाग्छ, होइन भने गाडी मार्फत जाने आउने गर्न सकिन्छ। यस्तै भयो साथीहरू, राराको बसाइ हाम्रो जे होस् दुःख सुख रमाइलै भयो, तर हाम्रो फुल भिडियो हेर्नुभयो भने सबै कुरा जानकारी पाउन सक्नुहुन्छ। यस्तै छ। हस् त, thank you.